अल्बर्टको बिचमा छौँ।
Good morning Kanchu.
Good morning.
के भइरहेछ अनि?
आज हाम्रो day 2 in Blue Lake. अब हामी अलिअलि सावर गरेर रेडी भएर खाजा खाँदैछौँ।
अनि?
म हामीले हिजो घरबाट लिएर आएको खाजा।
भत्ताभुङ्गै छ।
रुम पुरै भत्ताभुङ्ग छ, अब हतार हतार गरेर निस्किने। कस्तो लाग्यो त ब्लू लेक?
बाहिर निस्केकै छैनौँ।
हामी रेडी भइसक्यौँ, म निस्किने बेला भयो।
बिहानको मौसम अलिकति त्यति चित्त बुझ्दो छैन।
बिहानको मौसम।
अब एकछिनमा आकाश खुल्छ जस्तो छ, त्यही भएर
खुल्छ होला, आकाश ठिकै छ। हामी खाजा खाएर रेडी भएर अब निस्किन लागेको।
रेडी भएर।
आजको क्लाइमेट यस्तो छ। यो हाम्रो नेपालको स्कुल जस्तो छ नि होटल, यो के अरे ब्लू लेक मोटेल।
Onto Crouch Street South.
होइन, यस्ता यस्ता।
Wow, Blue Lake an explosive volcanic crater.
Blue Lake यस्तो यस्तो ताला चाबीहरू रहेछ। हामी अब ब्लू लेकको लागि माथिको सिँढी चढेर लुकआउट जाँदैछौँ। ब्लू लेक यता छ। आजको मौसम अलिकति क्लियर छैन अनि खासै राम्रोसँग ब्लू लेक देख्दै छैन, घाम पनि लागेको छैन अहिलेसम्म।
घाम पनि लागेन।
यस्तो छ।
यताबाट देख्छ।
हजुर, ब्लू लेक यता छ। यो हो ब्लू लेक हाम्रो। कता हो? यही हो नि बाटो त। यहाँ यस्तो राम्रो घर छ।
ल हस् हस् हस्।
ब्लू लेकको नजारा यस्तो छ। वान साइडमा चाहिँ यस्तो धुँधी लाग्यो, वान साइडमा घाम लागिरहेको छ अनि राम्रो भइरहेको छ। यस्तो खालको छ। अब हामी कहाँ जाने?
अब हामी एडिलेड जान्छौँ।
कति घन्टा लाग्दो रहेछ एडिलेड जाने बाटो?
4देखि 5 घन्टा जस्तो लाग्छ यहाँबाट।
4-5 घन्टा है।
अलमोस्ट त्यस्तो लाग्छ। पहिला हामी गाडीमा फ्युल।
Bye bye.
हामी अहिले किङ्स्टन भन्ने यस्तो ठाउँमा छौँ।
अब थोरै हामी भोक लाग्यो होइन?
अब केही खाउँ भनेर।
खाउँ भनेर।
झऱ्यौँ, रोकेका छौँ।
लामो यात्रामा।
धेरै लामो रहेछ लास्टै। दिक्क लाग्छ। आउला आउला भने अझै 3 घन्टा छ के। यस्तो दिक्क लाग्दो एडिलेड जानलाई। यस्तै गाह्रो छ।
रमाइलो भइरहेछ किनभने लङ ड्राइभ भइरहेछ।
लङ ड्राइभ छ, लास्टै लङ। लङ मनपर्नेलाई चाहिँ रिकमेन्ड।
मलाई चाहिँ रमाइलो लाग्छ।
मलाई चाहिँ
कान्छालाई चाहिँ अलिकति बोरिङ लागिरहेको जस्तो छ।
लास्टै लङ लागिरहेको मलाई।
त्यही भएर मलाई चाहिँ रमाइलो लाग्छ। म त फेरि चलाइराखौँ गाडी, कुदाइराखौँ लागिरहेछ।
हाम्रो गाडी।
हामी चाहिँ फिस एन्ड चिप्स खान आएको के के एक्स्ट्रा।
हामीलाई सी फुड मन नपरेर कफी सप आयौँ। सी फुड खान मन रहेनछ अनि कफी अर्डर गर्नुभयो।
मैले कफी, बनाना ब्रेड, त्यसपछि अर्को के थियो, चिकन साते।
साटे चिकन ऱ्याप।
साते चिकन ऱ्याप।
त्यो मैले गरेको, त्यही भएर म कफी मोका।
कहाँ छौ तिमी?
हामी यो किङ्स्टन भन्ने ठाउँ हो।
क्याफेमा? किङ्स्टनको क्याफेमा छौ।
साउथ अस्ट्रेलियाको किङ्स्टनमा छौँ।
दामी क्याफे रहेछ एउटा, यस्तो हिस्टोरिकल क्याफे छ, हिस्टोरिकल क्याफे मन पर्यो। यहाँ हामी बसिरहेको छौँ।
मैले चाहिँ साटे चिकन ऱ्याप र मोका कफी अर्डर गरेँ, त्यही हो।
ओके, इन्जोय है त।
हस्। हाम्रो साटे चिकन ऱ्याप।
यो ठाउँमा।
Proceed to the route. Proceed to the route.
टाढै रहेछ त मुन्टो।
Proceed to the route.
टाढै छ क्या?
Proceed to the route.
त्यो त्यो पराएको परै गर।
हँ? टाढै रहेछ त मुन्टो जाने।
क्याम्पिङ।
टाढै छ मुन्टो।
Proceed to the route.
नजाउँ है।
हुन्छ पुरी। अब यो कुन लेक हो? एउटा लेक छ अर्को।
लेकको नाम के थियो? बिर्सेँ यार म त।
यो सायद मेलबर्नबाट एडिलेड आउनु पऱ्यो भने चाहिँ वान विक छुट्याएर आउनुपर्छ। बाटोमा यति धेरै राम्रो राम्रो ठाउँहरू छ।
भ्यूहरू हेर्दै हेर्दै आउनुपर्छ।
एक दिनले त इनफै हुँदैन। ए के छ? भाग्ने भाग्छौ किन तिमीहरू? भाग्छौ किन? के म डर लाग्दैछु र?
बिचैमै हो।
हामी यसरी बिचमा छौँ, लेक अल्बर्टमा छौँ हामी। त्यो ठाउँको नाम के हो हजुरलाई थाहा छ?
अल्बर्ट।
मेरो कपाल।
भन्टु तेल हाल्दा हाल्दा पनि पैसा सकिहाल्यो।
ट्रेनमा आउनुपर्ने रहेछ, फ्री हुन्थ्यो। फाइनल्ली हामी एडिलेड पुगेका छौँ। एडिलेड यस्तो छ।
यता हो एडिलेड।
यता हो र एडिलेड। अझ भ्यू देखिएन, यता अगाडि छ। यो एडिलेड हो।
ताता गाडी छ कि?
At the light, turn left onto Partridge Street. Then the destination is on your right.
यही हो भन्छ।
हामी अनि एडिलेड पुगेर सुसी ट्रेन आयौँ। सुसी ट्रेनमा।
Sushi train.
हामीले सुसी ट्रेनमा आएर यसो राइस र चिकन खायौँ।
Yummy, yummy. I like it.
Adelaide सिटीमा छौँ हामी। एकदमै राम्रो लाग्यो अरे उहाँलाई। हजुरलाई राम्रो लाग्यो एडिलेड?
अहिलेसम्म मलाई राम्रो लागिरहेको छ। ग्रिनरी छ एकदमै यो एरिया चाहिँ। अब मेन सिटीमा चाहिँ कस्तो छ त्यो चाहिँ हेर्न बाँकी छ।
Main hello.
Hello, nice to see you after one month.
है, सन्चै छौ?
Back in Adelaide, होइन? सन्चै छु यार। Oh my God. हुन्छ, आउनुहोस् ल।
ठिक छ।
यस्तो मान्छे छ्या, कस्तो किन खाली हात आउनुपर्छ नि हौ, नाटक के गरेर हिँड्नु ल भित्र भन्दा भन्दै ठिक छ।
के छ अनि हालखबर?
दादा, भित्रै भित्रै सुज भित्रै भित्रै।
यो 2 नम्बर छ त बाहिर त।
रहर भन्दा पनि बाध्यता हो क्या सर यो।
thank you दाइ।
जे पायो त्यही त्यहाँ।
मेलबर्नमा खुसी खुसी मान्नुहुन्छ
म त्यसै अगाडि छु म।
हो र दाइ?
प्रकाश सर आउनुभएछ, हाम्रो बहिनी आएछ, मलाई किन खानु पऱ्यो म है बहिनी?
दाइले त्यस्तो भन्नुभयो।
म त अगाएको छु, त्यत्तिकै अगाएको छु, साँच्चै हो।
यात्रा लामै हो यात्रा।
12 घन्टा लाग्छ सर।
12 घन्टाभन्दा बढी लाग्यो।
नो नो no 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 sir, दबाएर छ सर होइन, भरि सुत्यो उठ्यो सुत्यो उठ्यो गाडीमा त आउँदै आउँदैन, आत्तिन्छ अनि हेरिहाल्ने हो बित्तिकै।
मैले त ए बुवा मम्मीहरू जे होस् खुसी मानेर जानुभयो दसैँको मजा
अँ अँ सर, जे सर बसेर जानुभयो
आस्थाले बनाएको मिठो चाउमिन
मजाले।
तर
है, घुमाइसक्नु भइहाल्यो
मिठो भएको छ भनेको।
हो, thank you.
ल। कहाँ अलिअलि अब साउथ अस्ट्रेलिया
एकैछिन भएर त जानु
यहाँ के के बनाएर भइरहन्छ आस्थाले चटपटे बनाउँदैछ, यहाँ अचार
जानु पर्यो, के भयो नि, के भयो त?
एकछिनलाई त हो काम बिगार्ने सर।
बनाइसक्यो, यहाँ दाइले चिकन बनाउँदै हुनुहुन्छ।
Chicken wings, chicken wings, chicken पाकिसक्यो छैन पहिले, अहिले चाहिँ एउटापट्टि चाहिँ पाकिसक्यो, अर्कोपट्टि चाहिँ फर्काउँदैछु यहाँ।
कस्तो भइरहेछ दाइ chicken wings? फ्राई?
Chicken wings, chicken wings बहिनी।
दाइको भागमा चिकन विङ्स छ। आस्थाले चाहिँ यहाँ के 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 बनाइरहेछ।
आस्थाले चाहिँ के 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 बनाएको चाहिँ गरेको छ, तर बन्न चाहिँ केही बनाएको छैन।
यहाँ बने आउटपुट आइसक्यो एउटा अचार।
बनाए जस्तो चाहिँ गरिरहेको छ एकदम,
ए, यो निकालेर भात
तर बन्न चाहिँ यहाँ माखो मरेको छैन, मर्न चाहिँ फेरि
त्यो चाहिँ ढिलो म अचार।
अहिलेसम्म यहाँ खाएर यहाँ चुचुकेर बसेको छ।
यहाँ हाम्रो एकजना चाहिँ यता हुनुहुन्छ।
तपाईँ नगएको भए के
सर, के छ अनि हजुरको प्रतिक्रिया एडिलेडको बारेमा?
एडिलेड ठिक छ, राम्रो लागिरहेछ,
लकडाउन र चिकन
कस्तो लाग्यो रे?
रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ।
हो, ब्युटिफुल छ।
नयाँ ठाउँ, नयाँ परिवेश, गुड भाइब फिल भइरहेछ।
हो।
भाइ भने
हजुर, मेरो सुर्खेत।
सुर्खेतको
त्यो टेबल बिबी उता सार्नु त होला।
सुर्खेत।
सुर्खेतकै हो,
टिभी हेर्दै खानु पऱ्यो नि।
त्यही सुर्खेतकै मान्छे।
सुर्खेतकै
कता उता हाल्ला है।
उही मासुमा हाल्नलाई।
लोकल हो सुर्खेत।
भाइ खाने के अलि लिएर आउनुपर्ने थियो
मान्छे बुलबुले ताल के हो सर, के ल्याउनु भयो सर, के हो सर
आस्था स्पेसल चटपटे।
लेमन लिएर आऊँ।
यस्तो?
हो होइन,
भाइ कति वर्षको भयो?
म त अहिले 26 भयो।
22, ए 26, 26 वर्ष।
भर्खर भर्खर 26 वर्ष
यो अलि
है खुसी
Yes, seeing after long time, होइन?
पहिले भाइ आएर यहाँ ड्याडसँग कुरा गरेर रुम
तिम्रो डेकोरेसन कहाँ गयो?
खोइ, कहाँ गयो नि, कता गयो कता गयो?
जुस हो है, एप्पल जुस हो।
एप्पल जुस, एकदम प्योर एप्पल जुस।
एभ्री वान, के खाएर
जुस
जुस खाएको,
अवस्था? कुन जुस हो?
फ्रुटी Frooti
Apple juice,
Frooti हो।
फ्रुटी, हामीले फ्रुटी खाँदैछौँ, एकदम मिठो
Frooti with lemon.
जारो जारो।
Frooti with some lemon होइन, एकदम
यार। हामी त लास्ट टाढाबाट आएको हौँ यार, मेलबर्नबाट आएको कम यार।
अनि हामीले चिकन विङ्सहरू खाइसक्यौँ, त खाली भइसक्यो प्लेट।
खुदा छ, खुदा छ गाडी अनि
एकदमै रमाइलो भइरहेछ।
कस्तो मजा आइरहेछ, एडिलेड
नन स्टप दिमाग खराब
अँ त।
सर्नु पर्ला जस्तो लागिरहेछ।
भइहाल्यो यार। कतिखेर एउटा ठाउँमा त यस्तो
यति लिएर आउँछ
आस्था, तिमी गीता छिटो मेलबर्न आऊ, नभए हामी एडिलेड आयो है त।
हुन्छ होइन भाइ, तिमीले आँखाले हेर्दा पनि त्यो ठाउँ देखिन्न के, सकिन्न कि भाइ, पुरा त्यो खेत के खेत हुन्छ नि, ती आँखाले हेरेर पनि सकिन्न नि त।
ल ल, ओके छ त। भयो भने दसैँमा आउने आउँला नि। मिल्यो
स्योर है त।
सबै
स्योर होइन, तर अब
पुरै खाली हो कि,
खाली छ, सबै खाली
हेरौँ,
अँ,
खेतै हो।
पुरै खाली हो कि भाइ, कहीँ केही छैन।
छुट्टीहरू मिल्यो भने त्यो बहिनीलाई नि बोलाउनु।
नेपाल जान
बुझेको
त्यो
त्यो भएन आउँदाखेरि।
त्यही भएन, अझ त प्रगति गरिसकेछ होइन त।
अझै त पर्वत छ
आस्थाले बनाएको पुलाउ।
पुलाउ होइन, खोले भात।
पुलाउको नाममा यो धब्बा हो पनि, धब्बा
किन दाइ, राम्रो भएको छ त?
पुलाउको हेर्दै त्यस्तो छ अनि पुलाउ जस्तो छ बहिनी त।
पुलाउ, अचार।
यस्तो त हुन्छ नि।
त्यो त भातमा काजु हाले जस्तो छ।
कुक एकजना कुक अनि यता किचन हेर्नु हो नि दाइ,
अँ, मैले हायर गरेको पर्सनल हो मेरो यो पर्सनल।
पर्सनल किचन हेर्नु।
त्यो चाहिँ भातमा काजु हालेको कि बहिनी, कहाँ पुलाउ भन्नु मिल्दैन त्यसलाई, अलिकति स्टिमले गर्ने
यस्तो छ, जुम गरेर हेर्दाखेरि पुलाउ यस्तो छ।
पुलाउ चाहिँ
खोइ, खायो भने थपौँला है दाइलाई। म दाइले धेरै खान्छ भन्ने थाहा छ।
खाइँदैन, खाइँदैन हो, धेरै त खाइँदैन,
दाइले त खानुहुन्छ, मलाई थाहा छ।
म चाहिँ खान्न फेरि। कति पिरो बनाएको
छ के भाइ यार, भात खान मिलिजान्छ, 5 दिन काम नगरेर भात खान मिलिजान्छ, कहिले पनि भोको बस्छ।
भोकै त कहिल्यै बस्दैन नेपाल।
बिचरा गाह्रो छ कि सरलाई, बिचरा भुँडा टेकी टेकी भुँडा टेकी टेकी भाइले सुन्न मन भयो नि नभए नि।
एक हप्ता काम च्याट च्याट छ काम
काम भएन भने त
फोटो मात्रै बुझ्यो नि।
होइन, अस्ति त खतरा
हो?
खतरा देश।
दाइले बनाएको पुलाउ है आज।
यो पुलाउ नभन न हो बहिनी, यो भातमा काजु हाल्दा
बेलुका खानु है कति हो तपाईँलाई?
यो खान्न।
दाँतै कुरुम कुरुम भयो यार। त्यो अघिको उसले क्या।
पापड चाहिँ चारवटा मात्रै छ है, पाँचवटा बनाउनु।
ल, हामी आता।
पापड खानु न।
खाउ न आधा।
पापड मलाई मन पर्दैन।
एडिलेड सहरमा डुल्दैछौँ। रातिको 12:30 भयो। आस्थाको घरबाट होइन खानासाना मिठो खाना खाएर हामी अब होटल फर्किँदैछौँ।
होटलसम्म जाँदैछौँ होइन।
हाम्रो मिश्रजी यसरी हुनुहुन्छ। रातिको कति बज्यो?
12:30।
12:30 भयो। एडिलेडको सहर सुनसान छ। भोलि ह्याप्पी इस्टर हो, गुड फ्राइडे हो कि ह्याप्पी इस्टर?
भोलि गुड।
हजुर, एडिलेडको सहरमा हिँड्दैछौँ। अब हामी आस्थाको घरबाट हिँडिरहेको 15 मिनट जस्तो लाग्दो रहेछ। अब 5 मिनट बाँकी छ हामीलाई। पुग्नै लागिसक्यो। यो हाम्रो होटल, डे 2 इन एडिलेडको। ओहो, हाम्रो यो बेडरुम राम्रो रहेछ।
गजब छ है।
सोफा। अब एक 6-7 घन्टा सुत्नलाई मात्र हो, तर यस्तो रहेछ, ठिक छ। राम्रो भ्यू कस्तो छ यता? भ्यू यस्तो छ बाहिर, ठिकै छ भ्यू चाहिँ। होटलमा आएर अब सुत्न आएको। Good night.